च्यालेन्जेसहरू त अब धेरै थिए। अब पहिला त भनौँ न त्यो लाइफ कता जान्छ, फ्युचर कता जान्छ भन्ने कुरा नै सिक्योर्ड थिएन नि त। अब अहिले जस्तो क्रिकेटलाई एटलिस्ट एउटा प्रोफेसन जसरी लिन सकिन्छ होइन, त्यो बेलामा केही पनि थिएन। कुन बाटो हिँडिरहेछौँ, एउटा कन्ट्रीको लागि खेल्नु छ भन्ने मात्रै थियो होइन। तर एक समय आएपछि प्लेयरलाई पनि सोच्नुपर्ने हुन्छ नि त, अब कुन बाटो मैले लिने, किनकि घर परिवार हेर्नेदेखि प्रेसर, सबै कुराको प्रेसर हुन बढ्दै जान्छ। त्यो च्यालेन्जेसहरूसँग जहिले पनि जुधिराख्नु पर्ने थियो हामीले होइन। अनि प्लस अब फेसिलिटिजको कुरामा पनि अब अहिले जति फेसिलिटिज छ होइन, जति प्र्याक्टिस गर्छन् प्लेयर्सहरू, त्यस्तो धेरै लामो सेसन्सहरू हामीले गर्न पाउँदैन थियौँ, किनकि त्यति फेसिलिटिजहरू नै थिएन हाम्रो। अनि सामानको क्वालिटीदेखि लिएर होइन, फेसिलिटिजको कुरा गरौँ, पारिश्रमिकको कुरा गरौँ, यो सबै कुराहरूमा त अब टोटली चेन्ज भइसक्यो नि त नेपाली क्रिकेट। सो यो सबै कुराहरू च्यालेन्जेस हो, तर त्यसलाई अब त्यही उक्लिँदै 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 आएर चाहिँ अब यहाँसम्म पुग्या हो। सो या यो सबै एउटा साइकल नै रहेछ यो, हुन्छ नि। अब आउने जेनेरेसनलाई अझै राम्रो हुन्छ होइन। सो काहीँ न काहीँ यसको पार्ट हुन पाउँदा चाहिँ I think हाम्रो ब्याच चाहिँ हामी सबै खुसी नै र प्राउड नै छौँ। हामीले जति पनि कोसिस गऱ्यौँ ग्राउन्डमा आफ्नो 100% दिएर खेल्यौँ होइन, देशलाई जिताउने प्रयास गऱ्यौँ। मलाई चाहिँ यति कुरा चाहिँ म ठोकेर भन्न सक्छु कि हरेक प्लेयरले चाहिँ आफ्नो कन्ट्रीको लागि खेल्दा एटलिस्ट म जो जोसँग खेलेँ उहाँहरूले आफ्नो पुरा जिउ ज्यान लगाएर नै खेले, 100% दिएर खेल्नु भएको थियो।